टाढामा गएर आँखा जुदाएर हेर्दा कस्तो मजा आउँछ होला हेर्नुहोस् त।
पैसा उडाउँदै हिँड्ने केटीहरूको लस्कर देख्नुभयो नि त्यहाँ, त्यस्तोपट्टि छैन म। साधारण जीवन जिउने, खास भन्ने हो भने 100-150 को साग र भात खाँदाखेरि दिन कटाउने मान्छेमा पर्छु म अहिले।
मेरो छोरा माग्ने राजाले मलाई सम्झेकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद।
रोमान्स गर्न चाहिँ कमेडी सजिलो के हो भन्नु, एकैचोटि दुइटै हो म त।
ठ्याक्कै मलाई सुहाउने आमा उहाँ नै जस्तो लाग्छ, उहाँलाई पनि छोरो मै सुहाउने जस्तो लाग्छ।
चक्लेटी हिरो, एकदमै हिरो टाइपको हिरो चाहिन्छ भन्न पनि मिलेन।
500 टेक भनेको चाहिँ त्यो भएर त्यो चिजै बेसलेस छ कि तपाईँहरूले अलिकति कमन सेन्स लाउनु भयो भनेदेखि।
रोमान्स गर्न चाहिँ कमेडी सजिलो के हो भन्नु, होइन, अब कस्तो क्वेसन भन्दा कस्तो खालको भयो भन्दाखेरि अब यो पर्सनालिटी हेरेर कोसँग रोमान्स गर्दा ठिक भन्ने जस्तो लाग्यो होला हजुरलाई होइन। त्योभन्दा पनि अब हामी चाहिँ त्यो हेर्दैनौँ, त्यो हेर्ने भएको भए अब सायद एउटा जनरलाई मात्रै सेलेक्ट गरिन्थ्यो होला। तर कमेडी फिल्ममा जोडिसकेपछि अब मलाई एकदम क्यारेक्टरमा जस्तो छ त्योभन्दा अलिकति डिफ्रेन्ट क्यारेक्टर रोमान्सको लागि मलाई चाहिँ एकदमै चक्लेटी हिरो, एकदमै हिरो टाइपको हिरो चाहिन्छ भन्न पनि मिलेन। अब सुरुमा त्यो चलचित्रमा काम गर्दै गर्दाखेरि नै मेन्टली प्रिपेयर भइसकेका हुन्छ कि हामी कस्तो क्यारेक्टरसँग चाहिँ काम गर्दैछौँ भनेर। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो दुईजनामा सेलेक्ट गर्दाखेरि को सहज को असहज भन्ने नै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। म त दुइटै एकैचोटि टाढामा गएर आँखा जुदाएर हेर्दा कस्तो मजा आउँछ होला हेर्नुहोस् त, एकैचोटि दुइटै हो म त।
त्यसै गरी यस्तो ब्युटिफुल नायिका वर्षा बहिनी, उहाँ पनि यो चलचित्रमा हुने कुराले एकदमै खुसी लाग्यो मलाई। त्यसै गरी हाम्रो यतापट्टि कालीआमा र म भन्ने बित्तिकै धेरैजनाले कालीआमालाई पनि माग्ने बुढा खोइ भनेर सोध्नुहुन्छ, तपाईँको छोरो खोइ भनेर सोध्नुहुन्छ, मलाई पनि आमा खोइ भनेर सोध्नुहुन्छ होइन। उहाँ पनि यहाँ जोडिने कुरा। अब यता हेर्नु त यहाँ कस्तो राम्रो, यता मान्छे सिलिम परेको तर भिलेन खतरै मान्छे, उहाँहरू सबै जोडिएर यसरी यसरी जाँदैछ यो प्रोजेक्ट भनेपछि मलाई एकदमै चित्त बुझ्यो। यतिसम्म हुँदाखेरि चाहिँ पक्कै पनि गजबकै चलचित्र बन्छ भन्ने मलाई। त्यो बिचमा म उहाँलाई हेरेर हाँसेँ पनि के, सबै मेरो टाउकोतिर आएपछि खास चाहिँ आमाको र मेरो धेरै संवाद भइरहेको हुन्छ। अनि ठ्याक्कै मलाई सुहाउने आमा उहाँ नै जस्तो लाग्छ, उहाँलाई पनि छोरो मै सुहाउने जस्तो लाग्छ। त्यो भएर आमा हुनुभयो होला, त्यसमा पनि आमा उहीँ हुनुपर्छ, यस्तै हुनुपर्छ भन्ने मेरो अडान छैन। राधिका बहिनीलाई पनि मैले त्यो मसँग कन्ट्याक्ट नम्बर भएको कारणले मैले ल है बहिनी यस्तो कुरा आउँदैछ मात्रै भनेको हो, त्यसपछि बाँकी कुरा उहाँहरूले गरेको भनेर राधिका बहिनीले पनि भनिसक्नुभयो होइन। अब उहाँलाई पनि उहाँहरूले कुरा गर्नुभएको हो फेरि होइन। भदौ 6 गते माग्ने राजा। त्यसमा खालि कस्तो भने व्यक्तिगत हिसाबमा चाहिँ म अहिले चाहिँ त्यस्तो खालको पैसा उडाउँदै हिँड्ने, त्यस्तै जुन केटीहरूको लस्कर देख्नुभयो नि त्यहाँ, त्यस्तोपट्टि छैन म। एकदमै साधारण जीवन जिउने। अब त्यस्तो खास भन्ने हो भने 100-150 को साग र भात खाँदाखेरि दिन कटाउने मान्छेमा पर्छु म अहिले। छैन, फिटिक्कै छैन। त्यो चाहिँ तपाईँले जिन्दगीलाई जति सरल बनाउनुहुन्छ जिउन त्यति सजिलो हुन्छ भन्ने म विचार राख्छु। त्यसैले मेरो त्यस्तो हाइफाई खालको त्यस्तो केही पनि छैन। त्यस्तो दिएको कुरा नगरौँ होला, त्यो दाहिने हातले दिँदा देब्रे हातलाई थाहा नहोस् भन्छन्। अब त्यसमा कतै जोडिनु भएको मान्छेहरूलाई सहयोग गर्दै जाने, म अहिले मात्रै गरेको पनि होइन, म सधैँ गर्ने हो। खालि के अस्चिलो हुँदो रहेछ भने अहिलेको समयमा चाहिँ समाजसेवा चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्नुपर्ने बाध्यतामा आइपुगेको छ के। किनभने केही केही कुरा त्यस्तै असिलो पर्दाखेरि चाहिँ अनि तपाईँले चाहिँ कहाँ सहयोग गर्नु भएको छ र भनेर सोध्नुहुन्छ। अब यहाँ यसलाई गरेको भनौँ भने पनि त्यो नजिकैको भाइ अथवा नजिकैको कोही हाम्रै मध्ये हामीले चिनेकै मध्ये अथवा कोही न कोही हुन्छ। अब उसको फोटो राखेर लु यसलाई दिएँ भनिहाल्न नि अस्टिलो हुन्छ। अब सकभर चाहिँ हामीले गोप्य रूपमै दिइराखेका हुन्छौँ, रेगुलरै दिइराखेका हुन्छौँ। अब कसैले त्यो पोस्ट पनि गर्नुहुन्छ, कसैले गर्नुहुन्न, कोही समाचारमा आउँछ, कोही आउँदैन। त्यो अहिले मात्रै सहयोग गरेको होइन, हामी पहिलेदेखि नै चाहे भूकम्पका बेलामा हौँ, चाहे कोरोनाका बेलामा हौँ, पैसै नहुँदाखेरि पनि हामी निःशुल्क रूपमा लाफ्टर थेरापी भनेर हँसाउन गाउँ गाउँ पनि हिँडेका छौँ होइन। त्यसलाई चाहिँ त्यो ठुलो रूपमा त्यसरी नलिदिनु होला।
मेरो छोरा माग्ने राजाले मलाई सम्झेकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद। र हाम्रो यता ऋषि लामिछाने सर अनि मुनाल सर, हाम्रो यहाँ नगेन्द्र के नाम पनि भन्न आउँदैन है उहाँ सर, अब सबै मलाई नाम त्यति आउँदैन, हाम्रो बाङदेल सर, सबै हाम्रो सुदीप भाइ, यता योगेन्द्र भाइ, अब नाम त मलाई त्यति भन्न आउँदैन। सबैजनालाई मेरो टिम जतिलाई एकदम हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र जहाँ पनि बसिरहनु भएको छ, यो च्यानल मार्फत जसले नि हेरिरहनु भएको छ, हजुरहरूलाई के भन्न चाहन्छु भने मेरो माग्ने छोराले मलाई छोड्नुहुन्न क्या, यो चाहिँ खुसी लाग्छ एकदम हृदयदेखि नै। भगवान् श्री पशुपतिनाथले अझै धेरै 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 उन्नति प्रगति गरिदिउन्। र हजुरहरूले एकचोटि भदौ 6 गते आएर सबैजनाले हल हलमा आफ्नो नजिकको हल हलमा गएर हेरिदिनु होला। यता नजिक हुनुहुन्छ भने हामी पनि आएर सँगै हेरौँला, सबैले माया गरिदिनु होला। भदौ 6 गते माग्ने राजा।
ओके, सँगै म नरेन्द्र मैनालीज्यू हाम्रो।
Thank you.
पहिला त धेरै धेरै धन्यवाद सचित भाइ। र आज यो गन्दा मैले अघि 60वटा जस्तो गरेको थियो, बढी पनि हुनसक्छ, 60वटाभन्दा बढी DSLR धनीहरूलाई सबैलाई नमन, स्वागत। र अनगिन्ती स्मार्टफोनहरू त छँदैछ। साँच्चै नै अघि केदार सरले भन्नुभयो जस्तो पहिला त तिनजनालाई, हाम्रो मुनालजी, समीप भाइ, ऋषि सरलाई, अनि अब होल माग्ने राजाको टिम, काम गर्न साह्रै रमाइलो भयो। अब अघि ट्रेलरमा हेरिहाल्नु भयो, बाँकी अब भदौ 6 गते सबैजनाले अब हजुरहरूको माया आशीर्वाद त सदैव छँदैछ। जय नेपाली चलचित्र, जय होस्।
ओके, अब मैले राखेका प्रश्न।
सिरिज बम्पर हाने फिल्म, त्योसँग तपाईँले तुलना गर्नुभयो, thank you so much. तपाईँले छक्का पन्जा जस्तो भयो भने त मैले प्राउड गर्छु, गर्व गर्छु। दिपकजी, दिपाजी, हाम्रो केदारजी, उहाँहरूसँग तपाईँले अहिले त म नयाँ मान्छे हो, यो मेरो पहिलो मैले पहिले कति गरेँ थाहा छैन, मेरो पहिलो सिनेमा हो। पहिलो सिनेमालाई तपाईँले त्योसँग तुलना गरिदिँदा तपाईँको मैले आशीर्वाद ठाने। मैले चाहिँ त्यस्तो ठ्याक्कै हुबहु कल्पना गरेको छैन, त्यस्तो मिल्दैन होला, कहीँ कतै मिल्यो भने राम्रै कुरा हो।
हजुर, भदौ 6 गते है माग्ने राजा।
होइन, यो कथाको सर्जक म भएको हुनाले मैले पनि जवाफ दिउँ कि जस्तो लाग्यो। अशेष अधिकारीजी, क्वेसन सोधेपछि के? ओके ल, हजुर, मिल्न त मिलेको छैन, कहीँ पनि मिल्दैन, तर यसको क्यारेक्टरको जर्नी ओके म त्यही भन्न खोजिरहेको थिएँ होइन। यसको जस्तो केदार सरलाई लिने भइसकेपछि यो केदार सरलाई पहिले भेटिसकेपछि मैले सोचेको कथा हो। केदार सर र हामी सबैभन्दा पहिले ऋषि दाई, केदार सर, म एउटा भेट्यौँ। भेटेपछि कस्तो चलचित्रमा काम गर्न सकिन्छ त भनेर भनेपछि चाहिँ मैले केदार सरको जुन एउटा पपुलर इमेज छ माग्ने बुढाको, त्यसको स्पिन अफ नै हो क्या यो। त्यो क्यारेक्टर जो चाहिँ माग्ने बुढाको रूपमा परिचित छ, त्यो क्यारेक्टरको जर्नी चाहिँ त्यो धनी भयो भनेदेखि चाहिँ कुन लेभलसम्म कुन ग्राफमा पुग्छ होला र त्यसले त्यो चाहिँ सोसाइटीसँग कसरी इन्टरेक्ट गर्छ होला भन्ने कल्पनामा तयार भएको स्टोरी हो यो। त्यो भएको हुनाले यसमा सर्टेन टेम्प्लेटहरू छक्का पन्जाको आउँछ, किनभने केदार त्यो चलचित्रको नाम र त्यो क्यारेक्टर नै छक्का पन्जा युनिभर्स अथवा त्यो टेलिभिजनको मेरी बासैको युनिभर्सबाटै उठाएको क्यारेक्टर हो क्या। त्यो भएर त्यो लाग्यो भने पनि ऋषि दाइले भनिहाल्नुभयो, त्यो कुनै हामीले चाहिँ गर्दैनौँ होइन, लाग्यो भने पनि लाग्न पाइयो, तर त्योसँग लाग्यो भने राम्रो कुरा भयो। अर्को कुरा चाहिँ कहीँ कतैबाट मिल्छ कि मिल्दैन, मिल्दैन, त्यो चाहिँ ढुक्क हुनुहोस् होइन। एकदम क्लियरै छ कुरो। राधिकाजी पनि हुनुहुन्छ, तपाईँले ट्रेलर हेर्नुभयो भने ट्रेलरमा मिस पवि पनि हुनुहुन्छ होइन, दुवैजना नै यो चलचित्रको कलाकार हो होइन। राधिकाजीसँग पनि केदार सरले उ गर्नुभएको, फर्स्ट ब्रिफ गर्ने मान्छे रोल यो हो भनेर भन्ने मान्छे मै थिएँ होइन राधिकाजी।
हजुर, त्यो भएको हुनाले मलाई लाग्छ यसमा केही कन्फ्युजन छैन। दुवैजना कलाकार हुनुहुन्छ, दुवैजना एकदम ट्यालेन्टेड हुनुहुन्छ, उहाँहरूको चाहिँ भविष्य एकदम उज्जवल छ भन्ने मलाई विश्वास छ।
अनि एउटा न्युजमा 500 चोटि टेक लिएको भन्ने आएको थियो।
ओके, 500 चोटि चाहिँ कस्तो भयो भनेदेखि अलिकति कस्तो अब्सर्ड क्वेसन भयो के। 500 चोटि टेक लिनलाई तपाईँको कम्तीमा पनि 5-10 दिन लाग्छ कि 500 टेक भनेको चाहिँ। त्यो भएर त्यो चिजै बेसलेस छ कि तपाईँहरूले अलिकति कमन सेन्स लाउनु भयो भनेदेखि यो त कसरी भन्यो होला भनेर भन्ने चिजै तपाईँहरू क्वेसन गर्नुहुन्छ। 500 टेक भनेको काउन्ट गर्नु त त्यो धेरै दिन लाग्नेवाला चिज हो कि होइन। त्यो भएर त्यो चाहिँ बेसलेस चिज हो भन्ने कुरा तपाईँहरूको त्यो 500 टेक भन्ने चिजले नै जस्टिफाई गर्छ होइन। त्यो भएर यो एकदम क्लियर कुरा छ। मिस पविजी पनि हुनुहुन्छ, राधिकाजी पनि हुनुहुन्छ। भदौ 6 गते माग्ने राजा।